लागि हिँडेको। आज चाहिँ यहाँ ठाउँमा आएर बास बसेको। यो कुन ठाउँ याद भएन, पछि सोधेर भन्नेछु। गोठालोहरूको गाईहरू रहेछ, घोडाहरू। यहाँ चाहिँ हामी बसेको ठाउँ। खाना पाक्दैछ, एकछिनमा खाना खाएर फेरि अर्को ठाउँ जाँदैछौँ हामीहरू। हामी लगभग 3 दिनपछि पुग्नेछौँ। अझै 2 दिन हाम्रो बाटोमै बास हुनेछ। यहाँ चाहिँ पानी परेर गाईहरूले धेरै हिलो बनाएको रहेछ। अब हिँड्न पनि गाह्रो छ। मौसम चिसो चिसो छ, पानी परेको छ। यहाँ चाहिँ रन्माका गाई, रन्मा बासेका गाईहरू हो, खाना पाक्दैछ। यहाँ माथि पनि एउटा गोठ। यहाँ त कुहिरो लागेको छ, पानी परेको छ। हो, मस्त छ गाइज।
यो सबैले।
ओ सरी,
हिरा भेटायो अरे।
यहाँ आइज न पहिले।
यहाँ हाम्रो माननीय सर हुनुहुन्छ, यता यहाँ गोठालो दाई, यहाँ स्थानीय दिदी, यहाँ माननीय यहाँ उपाध्याय म्याडम हुनुहुन्छ, यहाँ चाहिँ नातिनीज्यू हुनुहुन्छ। अहिले चाहिँ हामी खाना खाएर हिँडिसकेका छौँ। पानी परेको छ, अहिले पनि हिलो धेरै छ। आज एक ठाउँमा गएर बास बस्छौँ, फेरि 2-3 दिन लाग्छ अझै पुग्न लागि। यता घोडाको सामान, खच्चरहरू खानाको लागि सबै रेडी हुँदैछ। कोही साथीहरू गइसके, कोही चाहिँ आउँदै हुन्छ। यहाँ गोठालोहरू बस्दो रहेछ, त्यही भएर धेरै हिलो भइसकेको छ। ल, यहाँ चाहिँ मेडिकल टिमको दाइ हुनुहुन्छ।
रुखमा आएन। नबोल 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 जाँदा यहाँ।
दामी थियो दाइ, जिरोसँग, तर खोर्सानी भने बब्बाल थियो कि।
बाहुबली।
हामी चाहिँ सुन्दहको यात्रा आधी बाटोमा खोला आइसक्यो, कत्रो खोला। यहाँ कत्रो पहाड चट्टानहरू छ यस्तो। सबैजना साथीहरू, पानी परेको छ।
भिडियो बनाइदिन्छ र मलाई।
भन्छु मैले तिमीले मानिदेऊ, सधैँभरि कुहिरोले ढाकेको यस्तो ठाउँ छोडौँ अन्त कतै जाउँ। जय। हामी चाहिँ सुन्दहको लागि आज 3 दिन भइसक्यो। अहिले चाहिँ जङ्गलमा छौँ, पानी परेको छ, जुका लागेको छ, तैपनि रमाइलो भइरहेको छ। हामीहरू कोही साथीहरू अगाडि जानुभयो, कोही पछाडि हुनुहुन्छ। हामी जति पनि छौँ रमाइलो गर्दैछौँ। हाम्रो मिलन दाई हुनुहुन्छ अगाडिको। यहाँ
सेतो छाला देखेर होला हाम्रो त कालो आम्मा छ।
यहाँ जुकाले पनि मान्छे चिनेर टोक्दो रहेछ। यहाँ रन्मामा सेतो छाला मन पराउँदो रहेछ। हुन त मान्छे बाहिर चरित्रमै मरेको छ है, चित्रको के उ गर्नु। मेरो स्टप। यहाँ चाहिँ बाटो पहिरो गएको रहेछ नि, जुन बाने जाने बाटो। हामी चाहिँ यो बाटो जानु लाग्यो। ए गाह्रो छ, पानी परेको छ।
त्यो काँडा हो है, काँडा नसमातौँ साथी हो।
ट्रेकिङ यस्तै हो पानीको मौसममा।
एउटा ढुङ्गा खस्न लाग्छ रे यहाँ कानको।
गाह्रो छ, गाह्रो छ।
गाह्रो छ। पछाडि को छ?
प्लास्टिक च्यातो है त्यसले माथि अड्किएर। मान्छे जेसुकै होस् प्लास्टिक केही नहोस् है,
ल ल हुन्छ दाइ।
म त्यही भन्छु। बाटो काट्न गाह्रो भयो सबैजना साथीहरू। वाउ खत बब्बाल आइरहेछ है सिन त। तल ए हाम्रो सचिवज्यू जल्दी आउनु पर्यो।
यहाँ अप्ठ्यारो छ कि बाटो।
कस्तो छ? ओ
खास कुरो के हो भन्दाखेरि पहिराले गर्दा यस्तो भयो।
पहिराले गर्दा हो।
खतरा दुःख पायो।
ए उकालो डेन्जर आइरहेको छ यहाँ, तान्न खिच्न नसकेर साथीहरू,
भिडियो बनाउनु
खै दाइ
धेरै सर्टकट बाटो।
बेस्तिनी मात्रै हेर्छन्, बाटो हेर्दैन। देखाइदिनु।
अँ भइरहेछ यहाँ।
रेकर्ड गर्नु होला है।
हजुर यहाँ दाईहरू हुनुहुन्छ, यता दुईजना।
तर यार हाम्रो यहाँ सर त खतरा हुनुहुँदो रहेछ यार, कसम। यहाँ के यार।
जानु नानी तिमी अघि।
पर्खिनु सर, त्यहाँ तान्नुपर्छ सर।
ए पानी परेर बाटो चिप्लो भएको रहेछ, हिँड्नलाई गाह्रो भयो साथीहरूले।
अध्यक्षज्यू अगाडि आउनु लाग्नुभयो।
यहाँ मिलन दाई हुनुहुन्छ,
माथि बसाउनु
यहाँ हाम्रो निशा दिदी, यहाँ तल हाम्रो माननीय सर हुनुहुन्छ।
तपाईँ त्यहाँ जानु। कपडा जुत्ता भयो
बाटो गाह्रो भइरहेछ, हामी सर्टकट जानको लागि हो खासमा, बाटो अर्को थियो। यहाँ हाम्रो वडा दाई हुनुहुन्छ,
एकदम चिप्लिन्छ सर यो जुत्ता त के अरू जुत्ता जस्तो होइन यो।
समस्या छैन नि।
यहाँ चाहिँ हाम्रो माननीय सर हुनुहुन्छ।
ल भयो नि।
वाह वाह
हजुर दाइ भयो, आउनुभयो?
खै बोलेको खै त,
ठिक
हजुर म बोलिरहेको छु कि
खै त बोलेको।
बोल्नु।
दाइ।
आजको यात्रा यस्तो भयो, यो भयो, ऊ भयो भन्नु पऱ्यो नि।
अच्छा देश चले आगे चले।
जाउँ सर।
तपाईँको जाओस् न दुई शब्द दाजु।
ल ल, अब के गर्ने, आजको हाम्रो चाहिँ कठिन यात्रा छ। त्यही पनि हाम्रो चाहिँ भाइले चाहिँ भिडियो बनाइराख्नु भएको छ। उहाँ चाहिँ भिरको टुप्पोमा चाहिँ अड्किएर
दायाँ बायाँको दायाँ बायाँको सिन लिनु, उताको यो सबसे अच्छा देख्ने हो।
हजुर कस्तो फुलको मिठो बास्ना आइरहेछ है।
हो। यो चाहिँ एकदम सम्झना लायकको यात्रा हो कि यो फेरि।
यहाँ बिन्जुरी फुलको बास्ना आइरह।
यो किन यहाँ आएको थाहा छ?
हजुर थाहा छैन भन्नु।
यो यस्तो यसमा टुर गऱ्यो भने सबभन्दा मान्छेको लङ्स सुधार हुन्छ, लङ्स इम्प्रुभ, फोक्सो सुधार गरेपछि अब तपाईँलाई एक वर्षसम्म कुनै पनि समस्या हुँदैन स्वास्थ्यमा।
हो हो,
एकदम यहाँको म्याक्सिमम् अक्सिजन दिइरहेछ नि त।
हाम्रो मान्यज्यूले चाहिँ हामीहरूलाई चाहिँ भनिराख्नु भएको छ, सिकाइराख्नु भएको छ।
यो हो
अब हामीहरू पनि
लङ्स इम्प्रुभ गर।
सिक्नुपर्ने जरुरी छ है। सबै चाहिँ आउनुपर्छ एकचोटि चाहिँ। अब संसारकै सबैभन्दा अब सुन्दर रङहरूमध्येमा चाहिँ प्रकृति भन्छन् के अरे, त्यही प्रकृति रङलाई चाहिँ हामी चाहिँ अवलोकन गर्न चाहिँ हामीहरू जाँदैछौँ। हाम्रो दुईजना मान्यहरू अनि दुईजना उपाध्यक्षज्यूहरू, अनि त्यसपछि विभिन्न जिल्लादेखि ठाउँदेखि आउनुभएका भाइ बहिनीहरू, हामीहरू चाहिँ सुन्दर हाम्रो आजको यात्रा
दुईजना उपाध्यक्ष।
ल साउदो खान्छ।
तेस्रो दिनको यात्रा हो।
ए कहाँदेखि आउनुभयो तपाईँ?
अनि हाम्रो चाहिँ भोटदेखि हाम्रो बेटा ग्वाला हाम्रो मित्र पनि हजुर, यहाँ आइसक्नु भएको छ के अरे?
गोठदेखि? बिरान गएका छन्।
हो हावा चलो जाडो भयो, ऊ साथीहरू माथि पुग्नु भयो, हामीहरू चाहिँ तल नै छौँ। हल्का कठिन यात्रा भए पनि रमाइलो भइरहेको छ हामीहरू सबैको।
आज हामीहरू चाहिँ अर्दिजा बस्छौँ, अनि त्यसपछि भोलिको हाम्रो बसाइ चौरी खर्क हुन्छ, अनि सुन्दह, अनि पासी, अनि सातौँ दिन चाहिँ हामी फेरि हाम्रै गाउँपालिकाको केन्द्र तक्सेरा भन्ने ठाउँमा चाहिँ हामी चाहिँ जानेछौँ।
अर्दिजा, चौरी खर्क, सुन्दह, पासी,
ल
औ निगालोको बारी रहेछ यहाँ चाहिँ। यो सर्टकट बाटो हो दाजु,
हजुर, यो सर्टकट बाटो हो, यो चाहिँ सर्टकट बाटो हो। यो चाहिँ पहिला चाहिँ हो, उताको बाटो चाहिँ राम्रो थियो, यो चाहिँ सर्टकट बाटो हो।
हाम्रो उताको बाटो राम्रो थियो।
यो खतरनाक
यो चाहिँ खासै यो चाहिँ रेड पान्डाहरू हिँड्ने बाटो हो के अरे यो।
ए रेड पान्डा ए पाउँछ है यहाँमा।
हजुर, ए रेड पान्डा फेरि खाने हो यो।
यो निगालो छ नि, रेड पान्डाको स्पेसल आहार यो मैले पनि खान सक्छु।
हजुर, हो एकदम हो।
हिजो धेरै खाएँ मैले।
हिजो पनि खानुभएको छ हाम्रो सरले चाहिँ रेड, उहाँ चाहिँ सरले हिजो पनि निकाल्न धेरै खानुभयो, उहाँ चाहिँ रेड पान्डा दिएको भए त आमामा सरको आज यस्तो हुन्थ्यो, यहाँ त नर्भस।
यहाँ घाम लागेको भए कस्तो राम्रो हुन्थ्यो होला। पानी परेको छ, हामी डाँडामा छौँ, हावा चलेको छ, छाता ओढ्न दिएको छैन। फुलको वासनाले मन मस्तिष्कै कस्तो कस्तो बनाइदिइसक्यो।
हेलो,
ए माछी मारन बहिनी
ए
आजलाई चटनी
आत जान त घिउ के दुई नम्बरबाट हैरान चाहिँ
कसो गर्ने?
यो
फसरा कि पनि याद छ नदिङ नम्बरमा छ।
यो लिरा किनेर नपाइने वासनाहरू हो यिनीहरू।
त्यो भिडियो ल्याउनु नि त्यो पारेको उहाँको है। रोज मिटिङहरू मारवा दिने न के नाखाहरू मारवा दिने आदिङ दिनालर वार हैरान चाहिँ साले।
एकचोटि माथि हात, एकचोटि माथि हात, एकचोटि माथि हात। भयो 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 भयो।
भाइ मेरो पनि फोटो खिच्देऊ यार, तर भिडियो पनि ठिक छ, हाल्नुपर्छ यो पनि।
भिडियो पनि खिच्छ, फोटो पनि खिच्छ। ल ल ल,
यस्तो दामी बास्ना छ भाइ। आएको थियो अहिले पहिले आएको थियो भाइ यहाँ।
किनेर पाउँदैन है।
फर्स्ट टाइम हो नि कसरी बयान गर्ने होला, कसरी बयान गर्ने होला यसलाई,
म फर्स्ट टाइम आउँदैछु। कसरी बयान साइड मेरो शब्द पुग्दैन यहाँ।
शब्द नपुग्यो हो।
ओइ सफल हेर्न,
हामी चाहिँ लेकमा आइसकेका छौँ। जति गाह्रो भयो उति खुसी छौँ।
म बोल्दैन, मेरो भोइस राम्रो छैन है।
सायद म गल्ती गरिरहेको रहेछु यहाँ नआएर। गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँदेखि आएको। उहाँ चाहिँ उहाँको छोरा हुनुहुन्छ उपाध्यक्षजीको। यहाँ मेडिकल टिम, पछाडि धेरै साथीहरू हुनुहुन्छ। हामी कहाँ आइपुग्यौँ दाइ?
यो के भन्छ ठाउँ मलाई नि खास एक्ज्याक्टली थाहा भएन।
हो र
ठाउँ के भन्छ यो निलीमनभन्दा माथि नाम के अरे ठाउँको?
डाप्ले?
ए दाप्ले भन्छ।
ए हामी डाप्ले भन्ने ठाउँमा आइपुगेका छौँ। कस्तो भइरहेछ मनिषा?
एकदम गाह्रो भइरहेको छ, मैले सक्दैछु भन्ने।
हिजो अस्तिभन्दा अलिकति अनुहारमा चमकता अलिक कम भएको छ नि, चञ्चलपन हराउँदै गएको छ।
माथि पुगेर हुन्छ अहिले।
तर यो माथि सुन्दह पुगेर सब मेटिन्छ यहाँको। हामी बाटोमै छौँ, हामी पुगेका छैनौँ। अझ योभन्दा माथि धेरै सिनहरू, धेरै राम्रो फुलहरू, धेरै राम्रो ठाउँहरू हेर्न सकिन्छौँ। आज चाहिँ पानी परेको छ, सायद त्यहाँ पुग्दा चाहिँ हामी फुलहरू फुलेको, कुहिरो हटेको देख्न सक्छौँ। आज हामी 2 दिनपछि पुग्नेछौँ सुन्दहमा। हामी चाहिँ सुन्दहको लागि यहाँ ओह्रालो झर्दै बाटो चिप्लो छ हाम्रो माननीयज्यूहरू। हामी यात्रामा कठिन, धेरै यात्रा कठिन छ, बाटो चिप्लो छ। हाम्रो ग्रुप देख्न सक्नुहुन्छ पछाडिदेखि आइरहेको।
हुनुहुन्छ त्यहाँ। यहाँ चाहिँ गोठ मान्छे बस्ने, यसको परको खोजमा गाउँतिर यस्तै हुन्छ, लेकतिर हाम्रो गाउँठाउँ। ओ यो चाहिँ ठुलो ओडार। हामी चाहिँ पानी परेकोमा यस्तो रुच्दै पनि हिँडिरहेका छौँ। यहाँ ओत लाग्नु भएको थियो, यहाँ ओडार रहेछ। यहाँ साथीहरू यहाँ ओतिरहनु भएको छ हाम्रो। यो ओत लाग्न सकिन्छ एकछिन, सबै साथीहरू पर्खिने। फुलहरू यस्तो फुलेको छ।
हरायौँ।
यहाँ चाहिँ हामीहरू सुन्नको लागि हिँडेको बाटोमै अब बाटो भुलियो, साथीहरू अगाडि गइसक्यो, कता न फोन लाग्छ
हामी हरायौँ, हाम्रो साथी खै? दाइ के त होइन के?
न ठाउँ देखिन्छ।
ओ यार, यस।
बाटो त बेत्तियो, तर कता जाने बाटो हो यो,
This is what the
न फोन लाग्छ, अब कहाँ जाने, न त्यो डाँडाकाँडा सबै उस्तै छ, सेम सेम, कता हो कता,
टावर न खाना पनि छैन, पानी
अब साथमा केही पनि छैन। म हराएँ।
भर्खरै एउटा बाघ समातेर
मिलन दाई हुनुहुन्छ अगाडि, पछाडि सन्दीप दाई, अनि सालो केटो, अनि म। हामी यस्तो ठाउँमा छौँ, नेटवर्कको केही छैन, अब चार्ज पनि खासै अब छैन, फोन पनि लाग्दैन। साथीहरू धेरै अगाडि गइसक्यो। ए पानी परेको थियो, हे भगवान्। यता पनि उस्तै बन्छ, यता पनि यस्तै बन, यता पनि यस्तै।
हे भगवान, हाम्रो साथी भेटाइदिउ न। हे भगवान, साथी भेटाइदिउ।
हामी चारजना पछि एकछिन बसेर आउँछौँ भनेको थियौँ, थकाइ लागेको थियो। हामी चाहिँ कता हो कता हो, कुन ठाउँ हो यो? अब के गर्ने गाइज, हामी कुन ठाउँ आइसक्यौँ? सालो मम्मीको याद आएन?
कहाँ कहाँ आयौँ हामी?
आयो कि नै मम्मीको याद? मम्मीले जाँदा जानुभयो होइन? अगाडि उकालो चढ्यो, अहिले फेरि ओह्रालो झरियो,
यो पनि बाटै नभएको
बाटै छैन। कस्तो खालको ट्रेकिङ हो यो, हे भगवान्।
खाल्टो छ खाल्टो।
दिनमा त अब बाटो खोजेर रातमा कहाँ जाने हो? अब दिन रात ट्रेकिङ होला जस्तो छ दाजु। ऊ तल घोडा माथि पहिरो लडेको रहेछ, पानीहरू आइरहेछ, मौसम पनि खुलेको छैन। अब कता जानु कि हामी, कता जानु अनि कहाँ जाने त हामी? केही छैन। अब जता खोला बग्छ त्यतै जाने।
दाइ, यसले प्रेसरले त गर्दैन होला नि।
दाइ
दाइ, तपाईँसँग जीवन जल छ कि नै?
एउटा बाटो भेटेको छ, हामी त्यो बाटो जान्छौँ। खै भेटिन्छ कि भेटिँदैन, हामी भेटेको पछि भिडियो बनाउने छौँ। अब तेर्सो बाटो, अगाडि उकालो चोरियो, अहिले ओह्रालो झरियो, अनि तेर्सो लाग्यो।
यो त तपाईँको खिच्नु त
कता गएको अब बाटो कता हो?
यहाँ त आउनु
हामी खासमा सिधै सिधै आउनु पर्दो रहेछ।
तर आउनु त आउनु कुन बाटो आउने कि?
त्यो के सिधै अगाडिको त्यही नै घुम्थ्यो होला के, तल गएर माथि आउँथ्यो होला।
हो सायद तल गएर माथि आउँथ्यो कि हो? ए पहिरो लडेको
आलो छ कि
भेटियो। पाइलो छ, पाइलो पनि पानीले मेटाइहाल्छ।
ट्रेकिङ गर्न हल्का माथि डाँडा चढाए जस्तो भयो।
हामी
त्यही बाटो घन्टा लैरहेको म, त्यही बाटो थियो नि तलको, त्यही घुमेर आउँथ्यो होला के।
एक घन्टा जति हरायौँ, एक घन्टा जति हरायौँ। हामी अब तेर्सो बाटो लाग्छौँ, कहाँ पुग्छौँ हामी भिडियो बनाउने नै छौँ। हामी पोस्ट, हामी त उहरू जे जे हुन्छ त्यो बनाउने नै छौँ। हामी चाहिँ बल्ल बल्ल बाटो भेटाएको, दाइले पर्खिनु भएको रहेछ, दाइले ल्याउन आउनुभयो। अब नास्ता भात खान लागेको, भात
नलिन आएको भए त सिधै
भात बन्यो भने फ्राई राइस भन्छ, फ्राई राइस।
फ्राई राइस
Fried rice, fried rice.
उता पारे ऊ पनि देखा।
के खोला, यो खोलाको छेउमा हामी उडारमा बसेको। यो यहाँ चाहिँ दाइ हुनुहुन्छ।
सर खानु। तपाईँको त मिम बन्छ। भात नभने के फ्राइड राइस बन्छ, मिम बन्छ।
प्रत्येक उमा बन्छ यसको।
मैले गर्दा त धेरै शिखरमा चढ्छस् के हो।
तैमा चढ्यो नि
म त मलाई मात्र भयो होला, सबै बाटो छिटै बेला बेला चलाउनु लाग्यो त।
त्यो भएको छ अरे। यहाँ दाइ चाहिँ मेडिकल टिमको हुनुहुन्छ।
सोलो के लागि
यहाँले हामीलाई के भयो कस्तो भयो सबै
एक्लै लागिस् त साथी,
जुटो हालेको छैन कि?
हामी पनि जुटेर कहाँ हालेछौँ भाइ? दिन्छस् भने ले बच्चा न खा, खाम खा त खाम्ला।
साथीहरू धेरै माथि गइसके। अब हामी
हाम्रो सफलता चाहिँ भविष्यको हुनेवाला झाँक्री होइन, जुत्तो नखाने सिक।
झाँक्री
जुत्तो नखाइसके
म चाहिँ जुटो खाँदिनँ साथीहरू, एक्लै खाइरहेको।
ए घरमा उठ्यो न खाना छिर्छ न छिटो सुतिन्छ, फेरि घुम्ने बेला त छिटै सुतिन्छ।
बेला त छिटै
खाना पनि मिठो भयो क्या घुम्न जाँदा।
घरमा म 1-2 बजे सुत्थेँ, अहिले त आउने बित्तिकै सुत्दिन्छु।
अब घुमिरहनु पर्छ सालो।
तर यो धेरै हेल्दी खाना पनि थोरै खाने भए त बम हुन्छ।
पानी परिरहेको छ,
मम्मीलाई 20-25 वटा गालीले मलाई अहिलेसम्म गाली गरेर होला।
हामी हरायौँ।
अहिले पनि त्यो त आत्तिनु हुन्छ क्या धेरै, धेरै चिजमा पनि आत्तिनु हुन्छ त्यो एउटा।
सब निकालेर हालिदिनु।
उता खाएको निकाल्नु निकाल्नु निकाल्नु
हजुर, थोरै होइन सर, खानु त
खाऊ सालो।
होइन नखानु।
म चाहिँ अहिले यहाँ सुनदह जाने बेलामा बाटोमा आइसकेको छु। साथीहरू पछि छन्, अरू अगाडि छन्। यहाँ गाई भेडाहरू देख्न सक्नुहुन्छ। पारी 1 2 3 4 5 6वटा खोला। आओ आमामा, 6वटा खोलाहरू देख्न सक्नुहुन्छ। ऊ तल घोडाहरू, यहाँ भेडा गाईहरू। यता चाहिँ पछाडि डाँडाहरू छ, डाँडाहरू। यहाँ हल्का सास फेर्न गाह्रो भइरहेछ। यहाँ हामी टपमा आउँदैछौँ। जति पनि माथि बढ्दै जान्छौँ त्यति टप हुन्छ, गाह्रो भइरहेछ सास फेर्नलाई। आजको बास आज यतै हुनसक्छ। आज 3 दिन भयो। अगाडि हामी हराएका थियौँ, अहिले चाहिँ साथी भेट्यौँ। कोही माथि हुनुहुन्छ, यहाँ यता माथि हुनुहुन्छ। हामी चाहिँ पछाडि साथीहरू चाहिँ यता तलदेखि आउने हुनुहुन्छ।
यता सुन्दह जाने क्रममा बाटोमा भेटिएका भेडाहरू पछि तन्नै आइरहेछ। मेरो साथीहरू ठ्याक्कै म बिचमा भयो कि साथीहरू अगाडि गइसक्यो, अरू साथी पछाडि। न मेरो फोटो कसैले खिचिदिने न म अरू कसैको खिच्ने, यहाँ त एक्लै भयो। जाडो लास्टै चिसो छ, टाउको यस्तै बाँधेको छु। माथिको चिर फलाल माथि कसरी माथि टिका आयो दौडेर। हामी चाहिँ अगाडि हरिएको थियौँ, भेटिएर सबै साथीसँग एकजुट भएर आगो बालेका छौँ यो पहरको उमा। अनि पानी परिरहेछ, बिहानदेखि परेको पानी अहिलेसम्म परिरहेछ। भोलि हामी सुन्दहको यात्रामा निस्केको, गाह्रो छ, बाहिर पानी परिरहेछ, खच्चर पनि आइपुगेको छैन हाम्रो खाना बोक्नेको लागि,
बाटो नभएर खच्चर पनि आएको छैन,
ओढ्नको लागि स्लिपिङ पनि छैन, बस्नको लागि केही व्यवस्था केही छैन, त्यही पाप भइरहेका छौँ हामीहरू। यहाँ सबैजना छाता ओढेर बसिरहेका छन्, कोही कठाङ्ग्रिएको छ, ज्यान गाह्रो छ। औ भारी ठुलो चट्टानहरू छन्, तल गाईहरू बसिरहेछन्। यो कुन ठाउँ रे दाइ? दाइ यो कुन ठाउँ रे?
कुण्डला रोबाजी, कुण्डला।
कुण्डला? ए कुण्डलामा आएका छौँ। आज चाहिँ हामी तेस्रो दिन यहाँ बसिसकेका छौँ। त्यो खाना तयार हुने चाहिँ टेन्सन भइसक्यो। यो सामान, किचन रुम।
यहाँहरूले गर्दा नि हामी सास फेर्न पाएको, बाँच्न पाएको छौँ है।
भाँडाघर।
सानोतिनो त हो नि। माइला ठोकौँ। हेट माइला।
हिँड्छु अग्लो भिर गहिरो ताल धान झुलेको छ। कहाँ जाउँ कहाँ जाउँ भइरहन्छ मन डुलेको छ। बिर्सिसके हाँसेर बोल्न, हाँसेर बोल्न, आगो चाहिँदो सरर रैनछ मन पोल्न, सिलमारी भन्सालको पछ्यौरी हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्स्यौ कसरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।